हामीले काम गरेर यिनीहरूको बोली टाल्ने हो। जसरी अहिले बालेन शाहले टालिरहनु भएको छ नि, भोलि रवि लामिछानेजी पनि राजनीतिमा आइसकेपछि यिनीहरूको बोली बन्द गर्ने हो, काम गर्ने हो। जहिले पनि हाम्रा मानिसलाई यिनीहरूले च्यापिसकेपछि राम्रा मानिसले ठाउँ पाएका थिएनन्, अब त राम्रा मानिस आउँदैछन् नि, अब त जनताले सपोर्ट साथ दिन्छन् होला नि त।
सुन्नु सर,
रविजीको अगाडि खम्बा भएर उभिन्छु, राम्रो काम गरेसम्म उहाँलाई सपोर्ट र साथ दिन्छु, गलत गर्नुभयो भने औँला पनि उठाउँछु, राम्रो गर्नु भने सपोर्ट र साथ पनि दिन्छु। तर यी झिना मसिना तपाईँको ती हात्तीसँग तपाईँको यो झिङ्गाले के गर्छ, लामखुट्टेले के गर्छ, भुस्नाले के गर्छ भनेर यतातिर लाग्न खोज्यो भने हात्तीको वेट पनि झर्छ क्या सोहेलजी। त्यसैले गर्दाखेरि समग्रमा मै हो, हामी नै न्यु खन्न आएको भनेर मैदानमा आओस् न, त्यसपछि फिल्डमा कसरी उत्रिनुपर्छ, को भिन्ने भनेर झगडा गर्नु पर्दैन कि हामी त्यो देशको नागरिक होइन।
त्यसो भए भिड्न तयार हुनुहुन्छ?
सूर्यबहादुर थापाभन्दा कुन चाहिँ कममा म कम छु? म यति मात्र हो, पार्टीको खोल ओढेर हिँडिनँ होला, विभिन्नलाई मैले सपोर्ट र साथ गरिनँ होला, विभिन्न नाटक मैले गर्न सकिनँ होला, झुट बोल्न सकिनँ होला, मैले सत्य बोलेर हिँडेँ होला। यसको मतलब मैले राजनीति नै नबुझेको, राजनीतिबाट म टाढा भएको मानिस त पक्कै पनि होइन। एउटाले भन्दै थियो तराईमा त रवि लामिछानेको भोट आउँदैन, अरू ठाउँमा आउँछ भनेर बोल्नुहुन्थ्यो क्या एकजनाले। मैले उहाँलाई यस्तो नराम्रोसँग जवाब दिएँ कि तपाईँको तराई होइन, मुसहर बस्ती कसले बनाएको? रवि लामिछानेले बनाएको होइन। अनि त्यहाँको भोट कसलाई हाल्छ त? यही फटाइ गर्ने, कमाइ खाने भाँडो बनाउने, पेसा बनाउने यी राजनीतिक दललाई लगेर हाल्छ हो। त्यो मुसहर बस्तीमा गएर त्यहाँभित्र गएर रवि लामिछानेलाई भोट हाल्दैनौँ, हामी अर्कैलाई हाल्छौँ भन्नुहोस्। त्यो मुसहर बस्तीका मान्छे सबै उठेर तपाईँलाई मार्ला फेरि, त्यो पनि विचार गर्नुहोस्।
सुनिल सर, यहाँ त चमत्कार भइरहेछ। तपाईँले अस्ति खोलेको पार्टी 5 लाख सदस्य भइसक्यो अरे, सूचना आइसक्यो, हेर्नु त 5 लाख सदस्य त आइसक्यो।
अब तपाईँले 5 लाख सदस्य भनिदिनु भयो, अब यो मिडियाबाट हेरेर कतिजना पार्टीका मान्छेहरूलाई अब थाल खाउँ कि भात खाउँ हुने भयो, अब यहाँ अब डर हुने भयो।
अनि तपाईँलाई त फेरि एकदिनभित्रको डाटा पनि थाहा छ
अनि 2 महिना दुई के अरे खोलेको 10 दिन भएको छैन, 5 लाख भनेर आइसकेपछि अब अर्को 1-2 महिना चुनावसम्म मङ्सिरमा 5 महिना बाँकी छ। अनि सबैभन्दा ठुलो अहिले अरूले 8 लाख 10 लाख भनेका छन्, अनि 15-20 लाख रुपियाँ पुग्न थाल्यो भने त अनि यिनीहरू हार्ट एट्याक हुँदैन बिचरा। त्यस्तो नभनिदिनुहोस् यार तपाईँले,
होइन? यो त सूचना आइसक्यो नि सुनिल सर, उहाँको आधिकारिक पेजमा
त्यो त सूचना आयो नभनिदिनुहोस् क्या, हार्ट एट्याक होला मान्छेलाई भने क्या। अनि यो कुरा काटेर हिँड्नेलाई हार्ट एट्याक हुँदैन त, लडाउन खोज्नेलाई हार्ट एट्याक हुँदैन त। यो काङ्ग्रेसको गगन थापासँग गोप्य वार्ता भनेर खुल्ला मञ्च बाहिरको फोटो राख्नेलाई नि तपाईँको गाह्रो हुँदैन भने
तपाईँले गोप्य कुरा खोल्नुपर्ने हुन्छ, किनकि तपाईँ चाहिँ मिटिङमा बसिसकेको मान्छे। धुर्मु सुन्तली, राजेश समाज, विजय शाहजी अनि लगायतका यी जो समाजमा गयो कुलमान घिसिङलाई पनि ल्याउने कुरा चलिरहेछ,
होइन। मेरो होइन धेरैजनासँग छलफल भइसकेको छ, त्यो आधिकारिक भएको छैन, छलफल सबैसँग अगाडि बढिरहेको छ।
कुलमान घिसिङसहित आउँदैछन् भन्ने सुनिएको छ।
होइन उहाँको धेरैजनासँग
सन्दुक रोहित, महावीर पुन सहितलाई चाहिँ आह्वान गरेका छन् सल्लाहकारमा।
आह्वान गरेर अब त्यो मध्येमा कोही बस्नुहुन्छ होला, कोही अब पछि बस्नुहुन्छ होला, कोहीले टाइम लिनुहुन्छ होला, कसैले सोच्नुहुन्छ होला।
यस्ता राम्रा मान्छे आयो भने कसले सुन्दैन भने
त्यही त होइन, जो जाने हो उसले पनि त सोध्छ नि त एकचोटि त।
छलफल चलिसकेको छ सुनिल सर।
छलफल चलेको छ, अब सपोर्ट र साथ त्यसको बारेमा उहाँहरू पनि होमवर्क गृह कार्य गरेर अगाडि बढ्दै हुनुहुन्छ।
अब देशको सबैभन्दा शक्तिशाली पार्टी र स्वच्छ इमान्दार पार्टी भन्छ रवि लामिछानेले बनाउँछन्।
त्यो बन्नुपर्छ, त्यो बन्नु भनेको हाम्रो लागि फाइदा हो, समग्र देशको लागि फाइदा हो, देशको जनताको लागि फाइदा हो, 2 करोड 91 लाख जनताको लागि फाइदा हो। उहाँहरू जस्तो राम्रो मान्छे सबैजना ठाउँमा जानुभयो भने हाम्रा जुन विदेशमा भएका अल्पत्र परेका, जुन विदेशमा खाडी मुलुकमा गएर जसरी त्यो घाम पसिनामा 50-60 डिग्रीमा काम गरिरहेको त्यो युवाहरूलाई ल्याएर यहाँ रोजगारी खोल्न सक्नु, आविष्कार केन्द्र नयाँ नयाँ आविष्कार गर्नु, बनाउनु गर्नु भनेको त त्यो धेरै खुसीको कुरा हो नि।
आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित समाजसेवी सुनिल केसी हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समय रवि लामिछानेले खोलेको राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। सुनिल केसीले आज मात्रै उहाँका निकटतम अर्थात् रवि लामिछानेका नजिकका मान्छेसँग छलफल गरेर पनि आउनु भएको छ। के के भयो कुराकानी, यिनै विषयमा विशेष हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
हस्, धेरै धेरै धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
ठिकै छु।
पछिल्लो समय सामाजिक सञ्जालमा चर्चा भनौँ कि विरोध भनौँ कि एकाएक रवि लामिछानेको विरुद्धमा पनि आउन थाले र सपोर्टमा पनि आउन थाले, यो के भइरहेछ सुनिल सर?
हामीले हेर्दाखेरि यस्तो ठुलो राष्ट्रिय राजनीतिमा आउँदाखेरि अलिअलि तपाईँको कोही मान्छे पछि नलाग्ने, कोही मान्छेले अलिकति त्यो बारेमा नबोल्ने, नेगेटिभ धारणा नराख्ने भयो भने पोलिटिक्सको मजा पनि आउँदैन। उनीहरू कराउँदै गर्छन्, उनीहरू बोल्दै गर्छन्, हामीले हाम्रो काम गर्दै अगाडि बढ्ने हो, हामीले हाम्रो रिजल्ट दिने हो। हामी जनताको लागि के भनेर आउनु लागेको भने हामी आजका युवाहरू अब राजनीतिमा छिर्यौँ, जहाँ फोहोर छ त्यहाँ सफा गर्ने र तपाईँको राम्रो काम गरेर रिजल्ट आम जनतालाई दिने भनेर हामी राजनीतिमा आएको हौँ। व्यक्तिगत रूपले म पनि, किनभने व्यक्तिगत रूपले मलाई पनि नपुग्ने केही पनि थिएन। यो राजनीतिमा किन टाउको दुखाउनु पर्थ्यो, मेरो परिवारलाई कहीँ लगेर जोड्नु पर्ने पनि थिएन, केही गर्नुपर्ने पनि थिएन। तर समग्र देशको कुरा आइसकेपछि होइन, देशभन्दा ठुलो त अरू कुरा केही पनि छैन। भोलि देशै भएन भने त के गर्ने भन्ने कुरा आइसकेपछि रविजी अगाडि फ्रन्टमा आउनुभयो, बालेनजी आउनुभयो, म आएँ, अरू विभिन्न साथीभाइहरू आफ्नो ठाउँबाट अगाडि बढिरहेका छन्। त्यसैले गर्दाखेरि जहाँ फोहोर छ त्यहाँ सफा गर्नुपर्छ भनेर हामी सबैजना एकमुष्ट राजनीतिमा तपाईँले लगभग म आएको 2 महिना भयो, 2 महिनापछि बालेनजी आउनुभयो, बालेनजी पछि रविजी आउनुभयो, अरू आउनुभयो। त्यसैले गर्दाखेरि समग्रमा राजनीतिमा जहाँ जहाँ फोहोर छ त्यो सफा गर्नुपर्छ भनेर हामी अगाडि बढेर आएका हौँ।
सुनिल सर, जुन रूपमा पछिल्लो समय सामाजिक सञ्जालमा आलोचना भइरहँदाखेरि, केही कटाक्ष भइरहँदाखेरि त्यसमा आलोचनामा पनि फेरि दुई थरी आलोचना भयो कि
यो सुन्नुहोस् न, सामाजिक आलोचना पनि कस्तो छ थाहा छ नेपालमा? प्रमाण छैन, प्रुफ छैन, हावा बोल्यो, ठुलो कुरा गर्यो, खै त प्रमाण कसरी ल्याउन सक्यो त?
प्रमाण बिनाको आलोचना हो।
हिजो बालेन शाहलाई तपाईँको अमेरिकन एजेन्टदेखि लिएर विभिन्न हरेक कुरा, यो अन्तर्राष्ट्रिय ठगदेखि लिएर विभिन्न कुरा गरे, कसरी प्रुफ ल्याउन सके? जनताले त जिताएर पठाए नि होइन? सबैभन्दा ठुलो कुरो त जनताले मत दिएर जिताएर पठाए नि। अब रविजीलाई पनि यही गर्दैछन्, सक्छन् सक्दैनन् भन्ने कुरा हो क्या सबैभन्दा ठुलो कुरो। त्यसैले गर्दाखेरि तपाईँको यस्ता लडाउन आउँछन्, यिनीहरूलाई लडाउन खोज्यो भनेर हात्ती लम्किने हो, यिनीहरू नाङ्लो ठटाएर बस्छन् क्या।
होइन, यो विरोधीहरूले चाहिँ को हुन् त? ल ठ्याक्कै आज बताइदिनुहोस्, विरोधीहरू को हुन्?
यो विरोधीहरू अब तपाईँको
राजावादी हुन् कि गणतन्त्रवादी हुन् विरोधी? रवि लामिछानेको विरोधी।
सुन्नुहोस् न, विरोधी धेरै छन् होइन?
हजुर
धेरै विरोधीहरूलाई हामीले काम गरेर यिनीहरूको बोली टाल्ने हो। जसरी अहिले बालेन शाहले टालिरहनु भएको छ नि, भोलि रवि सानेजी पनि राजनीतिमा आइसकेपछि यिनीहरूको बोली बन्द गर्ने हो, काम गर्ने हो, रिजल्ट दिने हो। यिनीहरूले के भन्छन् भने यिनीहरूको मुखमा लागेर हिँड्यो भने भोलि काम गर्न त सकिँदैन। त्यसैले गर्दाखेरि हामीले काम गर्ने हो, रिजल्ट दिने हो र राम्रा मानिसहरूलाई राजनीतिमा टिकाउने हो। यहाँ यो देशमा राम्रा मानिस नहुँदाखेरि यिनीहरूले काम गरेनन् भनेर जहिले पनि हाम्रा मानिसलाई यिनीहरूले च्यापिसकेपछि राम्रा मानिसले ठाउँ पाएका थिएनन्। अब त राम्रा मानिस आउँदैछन् नि, अब त जनताले सपोर्ट साथ दिन्छन् होला नि त। हामी त केही गर्न आएका मानिस हो नि, आफूको भएको सम्पत्ति त दिनदेखि गरिबलाई बाँडेर खानुपर्छ, दिएर खानुपर्छ भनेर हिँड्ने मान्छे हामी पक्कै पनि राजनीतिमा गएर कमाउँछु भनेर जान लागेको त होइन। त्यसैले गर्दाखेरि राजनीतिलाई शुद्धिकरण गर्नु पर्यो। राजनीति भनेको यस्तो हुनुपर्छ नेपालमा भनेर देखाउनु पर्यो। अब युवाहरू जुन पार्टीमा सबैभन्दा जोडतोडले बढी लाग्छन् त्यो नेपालकै शक्तिशाली पार्टी हुन्छ भनेर हामीले देखाउनु पर्यो। युवाहरू त्यसरी जोडिरहेका छन्। त्यसैले गर्दाखेरि समग्रमा हामीले जवाफ दिने भनेको काम गरेर त्यसको रिजल्ट दिने हो।
सुनिल सर, तपाईँले भनिराख्नु भएको छ अब काम गरेर देखाउँछु भनिराख्नु भएको छ। यहाँ काम गर्नलाई सुरुकै गाँसमा ढुङ्गा, पार्टी नै दर्ता नहुनेसम्म मुद्दा हालिसके,
होइन, यिनीहरूको विरुद्धमा कसरी अगाडि बढ्नुपर्छ I know very well, मलाई पनि राम्रोसँग थाहा छ होइन।
मुद्दा हालिसक्यो सर।
सुन, कसको हैसियत मुद्दा हालेर गएर त्यहाँ दर्ता गरेको, मुद्दा हालेर यो खारेज गर्नु त भनेको छैन नि त होइन।
निर्णय तपाईँको पक्षमा आउँछ त, रवि लामिछानेको पक्षमा निर्णय आउँछ
अनि उहाँहरू त्यो स्वतन्त्रको नाम लिएर सङ्घ संस्था विभिन्न खोल्न त्यो हुने, अनि एकजनाले पार्टी खोल्दामा के भयो त? जस्तै राजनीति भनेको चलाक मानिसले गर्ने हो, बाठो मानिसले गर्ने हो, लाटो त यहाँ काम छैन। बोल्न नसक्ने, गफ गर्न नसक्ने, क्वेसनको एन्सर दिन नसक्ने मान्छे त राजनीतिमा काम छैन।
छैन?
त्यसैले गर्दाखेरि ती के हो भने रवि लामिछानेजीले तपाईँको मिडियाबाट म भन्न चाहन्छु, जस्तै उहाँले प्रदेशलाई अलिकति बलियो बनाएर लानु पर्यो भन्नु खोज्नुभयो नि, त्यो गणतन्त्रको धार ज्योति गणतन्त्रले भोलि मतदान गरून्, किनभने चलाकी त गर्नु पर्यो नि त काम गर्दाखेरि। अनि त्यसपछि तपाईँको कार्यकारी प्रधानमन्त्री भनेको ज्योति गणतन्त्रभन्दा बाहिर छन्, ज्योति तपाईँको राष्ट्रवादी भनेर जसरी चिनिन्छ त्यो धार पनि उहाँले समातेर काम गर्नुभएको छ। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी भनेको स्वतन्त्रहरूको लागि पनि ठाउँ दिएको छ, गणतन्त्रवादीलाई पनि ठाउँ दिएको छ, स्वतन्त्रलाई पनि ठाउँ दिएको छ, अनि त्यसपछि तपाईँको राष्ट्रवादीहरूलाई पनि ठाउँ दिएको छ। त्यसैले गर्दाखेरि जोडेर समग्रमा हामीले यो कुरा हेर्नुपर्छ। हामीले काम गर्न आउनु पाएको छैन, पहिल्यै विरोध गर्ने, पहिल्यै भाँजो हाल्ने, पहिल्यै लडाउन खोज्ने भयो भने मानिसले कहिले काम गर्न सक्छ?
यो भाजु चाहिँ कसले हाल्यो? ठ्याक्कै आज चाहिँ सुनिल केसीले ठ्याक्कै खोलिदिनुपर्छ, कसले हाल्यो?
होइन, धेरैजना छन् यसमा, एकजना हो र भने, एकजना हो र भन्नको लागि कति छन् मान्छे भन्नुहोस् त। तर यिनीहरूको पत्ता साफ हामी गर्छौँ, तपाईँ ढुक्क हुनुहोस्।
त्यसो भए पत्ता साफ गर्न सक्नुहुन्छ सुनिल सर?
रविजीको अगाडि खम्बा भएर उभिन्छु, राम्रो काम गरेसम्म उहाँलाई सपोर्ट र साथ दिन्छु, गलत गर्नुभयो भने औँला पनि उठाउँछु, राम्रो गर्नु भने सपोर्ट र साथ पनि दिन्छु। तर यी झिना मसिना तपाईँको ती हात्तीसँग तपाईँको यो झिङ्गाले के गर्छ, लामखुट्टेले के गर्छ, भुस्नाले के गर्छ भनेर यतातिर लाग्न खोज्यो भने हात्तीको वेट पनि झर्छ क्या सोहेलजी। त्यसैले गर्दाखेरि समग्रमा मै हो, हामी नै न्यु खन्न आएको भनेर मैदानमा आओस् न, त्यसपछि फिल्डमा कसरी उत्रिनुपर्छ, को भिन्ने भनेर झगडा गर्नु पर्दैन।
त्यसो भए भिड्न तयार हुनुहुन्छ?
अब झगडै गर्ने हिसाबले होइन, वैचारिक रूपले त भिडी नै रहेको छु नि, तपाईँलाई थाहा छैन बालेनजीको सबैभन्दा खरो रूपले पार्टीभन्दा माथि उठेर सपोर्ट साथ दिएको तपाईँको मिडियामा बोलेको होइन।
होइन, वैचारिक तरिकाले त भिड्नु होला नि त।
31 गते नै बालेनजीले एउटा मतपत्र खोले बालेन, दुईवटा खोले मतपत्र बालेन, 100वटा खोले 90वटा बालेन भनेको टिकटकमा मिलियन भ्युज गएर मानिसले त्यो हेरे, तपाईँको भिडियो सहित त्यो हेर्नुभयो, मैले बोलिदिएको होइन। म त सपोर्ट र साथ दिने मान्छे हो।
होइन, तपाईँ सत्य बोल्ने मान्छे हो सुनिल सर, तर तपाईँले आज चाहिँ रवि लामिछानेका निकटतम मान्छेहरूसँग छलफल गरेर आउनु भएको छ। ठ्याक्कै बताइदिनुहोस्, रवि लामिछानेको दाइले चाहिँ रवि लामिछानेको विरोध चाहिँ किन गर्नुभयो?
अब त्यो उहाँको कुरा हो होइन,
ठ्याक्क रवि लामिछानेले यता चाहिँ एजेन्डामा चाहिँ परिवारवाद चाहिँ अन्त्य भन्यो, अनि यता रवि लामिछानेको दाइले विरोध गर्यो।
त्यो अब त्यो त दाइले पनि बुझिदिनु पर्ने थियो यस्तो कुराहरूमा सहकार्य गरेर, किनभने ल त्यही पार्टीमै तपाईँको पदै लिएर नबसे पनि त बाहिर रूपले त सपोर्ट साथ दिन त सकिन्छ नि आफ्नो नातागोतालाई।
होइन?
उहाँ त विरोधमा उत्रिनुभयो।
जसरी मलाई मेरो आफन्तदेखि लिएर नाता गोता परिवार साथीभाइ सबैले 2 नम्बर क्षेत्रबाट उठ्नुपर्छ है सुनिल, बिहान चिन्दै नचिनेको नम्बरबाट कति धेरै फोनहरू आइरहेको थियो हिजो आज अस्ति। 2 नम्बरबाट हामी अब बुढाखाडालाई दिँदैनौँ, अब युवा सुनिल तपाईँ उठ्नुपर्छ, तपाईँको नम्बर मैले योसँग मागेर पत्ता लगाएँ, तपाईँहरू जस्तो युवाहरू अगाडि फ्रन्टमा आउनुपर्छ। त्यो हौसला पनि हामीलाई दिएका छन्। नेगेटिभ मात्र छैन, हामीसँग पोजिटिभ धेरै छ। हामीले नेगेटिभ धेरै सोध्न थाल्यो भने पोजिटिभ राम्रो काम हामीले गर्न सक्दैनौँ। त्यो हिसाबले गर्दाखेरि हामीले यतिखेर राम्रो काम गरेर जवाब जसरी बालेन शाहले अहिले जसरी काम गरेर दिनुभएको छ, जसरी रिजल्ट दिनुभएको छ आम जनतालाई, अब यी हिजो विरोध गर्ने जतिको मुख टालिएको टालिएन, अहिले बालेनजीको बारेमा बोल्न सक्नुहुन्छ? बालेनजीले काम गरिरहनु भएको छ। भोलि हामीले पनि काम गरेर उत्तर दिइसकेपछि यिनीहरूको भोलि त्यतिकै बन्द हुन्छ। त्यतिखेर तपाईँको थाल खाउँ कि भात खाउँ हुन्छ, त्यो अवस्थामा पुग्छन्। त्यो काम त हामी गर्छौँ नि,
सुनिल सर, तपाईँले भन्नुभएको छ म खम्बा भएर उभिन्छु, तर चाहिँ केपी ओलीका पूर्व सल्लाहकार अर्थात् सूर्य थापाले भन्नुभएको छ कुनै पनि हालतमा स्वतन्त्र पार्टी दर्ता गर्न दिँदैन।
कसले?
सूर्य थापाले भनिसक्यो, कसरी दिनुहुन्छ?
हामी दिन्छौँ नि त, हामी लड्छौँ कि हामी त्यो देशको नागरिक होइन? सूर्यबहादुर थापाभन्दा कुन चाहिँ कममा म कम छु? म यति मात्र हो, पार्टीको खोल ओढेर हिँडिनँ होला, विभिन्नलाई मैले सपोर्ट र साथ गरिनँ होला, विभिन्न नाटक मैले गर्न सकिनँ होला, झुट बोल्न सकिनँ होला, मैले सत्य बोलेर हिँडेँ होला। यसको मतलब मैले राजनीति नै नबुझेको, राजनीतिबाट म टाढा भएको मानिस त पक्कै पनि होइन। उहाँ अहमता र दम्ब लिएरै मैदानमा आउने हो, कोही भन्दा कोही कम छैन भने हामी पनि कम छैनौँ।
तपाईँले भन्न खोज्नुभएको यी जो त
बुझ्नुभयो कि बुझ्नु भएन? हामी त्यत्तिकै मैदानमा तपाईँको चुपो लागेर यो राजनीतिमा केही हुँदैन, हामी सिधा हिँड्छौँ भनेर आएको मानिस होइन। यहाँ धेरै काँडाहरू आउँछन्, धेरै यस्ता अवरोध गर्न आउँछन्, यी अवरोध गर्नलाई पन्छाउँदै हटाउँदै अगाडि बढ्छु भनेर त्यो हिम्मत गरेर अगाडि राजनीतिमा छिरेको हो सर। त्यतिसम्म हिम्मत हामीसँग पनि छ। हामीले पनि यहाँका हरेक मानिसको नारी छामेका छौँ, बुझेका छौँ। हाम्रा लागि पनि कमसेकम केही गर्न नसके पनि धन कमाउन सकेन होला ठुलो कुरा, धेरै धन कमाएर ठुला ठुला व्यापार बिजनेस गर्न सकेन होला, तर मानिसको मन जितेका छौँ। ती मानिसहरू सुनिल केसीलाई केही पऱ्यो भने सयौँ मानिसहरू मैदानमा उत्रिन्छन्। त्यो चिज मैले कमाएको छु, त्यो मैले बोलेर होइन, काम गरेर कमाएको हो। दिनदुखीको त्यसरी लगातार 20 वर्षदेखिबाट दिनदुखीको आवाज बोलेर, दिनदुखीलाई सेवा गरेर, दुर्गम बस्ती गाउँदेखि लिएर हरेक ठाउँमा पुगेर त्यो मैले कमाएको चिज हो। सयौँजनाले रोएर आशीर्वाद दिएको टाउको हो सुनिल केसीको सहेलजी, बुझ्नु भएन? तपाईँले त्यो अरबौँले पाउनुहुन्छ, 100जना म अरब दिन्छु, तिमीहरू 100जना लाइन राखेर रो त भनेर पाउँछ, आशीर्वाद पाइन्छ? हामीले त्यस्तो आशीर्वाद पाएका मानिस हौँ। त्यसैले गर्दाखेरि हामी चान्चुने मान्छे त्यो होइन। यति हो, हामी धेरै भुक्दैनौँ, धेरै बोल्दैनौँ, एकैचोटि मानिसलाई गाली गर्दैनौँ। तर यसको मतलब यो होइन कि कसैले आएर खनिन खोज्छ, कसैले अवरोध गर्न खोज्छ, कसैले सिधा हिँड्दाखेरि काँडा तेर्साउँछ, कसैले बाटो गलत देखाउँछ भने त्यसको विरुद्धमा कसरी अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ, कसो गर्नुपर्छ, मलाई राम्रोसँग थाहा छ।
त्यसो भए सुनिल सर ठ्याक्कै बताइदिनुहोस्, अब रवि लामिछानेलाई असफल पार्ने तत्त्व चाहिँ सक्रिय भइसकेका छन्, तिनीहरूलाई चाहिँ विफल गर्नुहुन्छ तपाईँ?
असक्रिय यिनीहरू अब सक्रिय होइन, असक्रिय हुन्छन्। अब अरूको लागि नराम्रो सोच्ने मान्छे आफै नराम्रो हुँदैन, राम्रो सोच्नु पऱ्यो नि।
कसरी असक्रिय गर्नुहुन्छ?
मानिस भनेको के हो भन्नुहोस् त? बुद्धिशील प्राणी। बुद्धिशील प्राणीले गर्ने के हो भन्नुहोस् त? जस्तै तपाईँले अहिले चिया खानुभयो, चियाको ठाउँमा तपाईँले रक्सी कि रक्सी खानुभयो भने तपाईँलाई राम्रो मानव गरिँदैन नि त, दानव गरिन्छ नि त, होइन? त्यसको पनि एउटा लिमिटेसन हुन्छ नि त, एउटा टाइम हुन्छ, टेबल हुन्छ, कतिखेर खाने के खाने। बिहानदेखिबाट रक्सी खाएर हिँडिदिनु भने के हुन्छ? त्यो मानव होइन, त्यो दानव हुन्छ।
रवि लामिछानेलाई सफल पार्नुहुन्छ कि नै? तपाईँ जस्ता युवाहरूले अब रवि लामिछानेलाई सफल पार्नुहुन्छ कि हुन्न?
मैले मात्र होइन, हजारौँ लाखौँ युवाहरूले उहाँलाई सपोर्ट र साथ दिन्छ। त्यो त्यस्तै तपाईँको ती उहाँले हिजोको दिनमा अब रवि लामिछानेलाई किन सपोर्ट र साथ दिने, त्यो पनि त प्रश्न आउला। के गरेर त्यो रवि लामिछानेलाई तिमीहरूले सपोर्ट र साथ दिए भन्ने कुरा आउला। रवि लामिछानेले हिजोको दिनमा धेरै दिनदुखीको आवाज बोल्नुभयो। विदेशमा अल्पत्र परेका मानिसहरूलाई जो रोएर आमा बुवाले फोन गर्थे ती मानिसलाई गएर आफै गएर लिएर आउनु भयो। तपाईँको अस्ति एउटाले भन्दै थियो तराईमा त रवि लामिछानेको भोट आउँदैन, अरू ठाउँमा आउँछ भनेर बोल्नुहुन्थ्यो क्या एकजनाले। मैले उहाँलाई यस्तो नराम्रोसँग जवाब दिएँ कि तपाईँको तराई होइन, मुसहर बस्ती कसले बनाएको? रवि लामिछानेले बनाएको होइन। अनि त्यहाँको भोट कसलाई हाल्छ त? यही फटाइ गर्ने, कमाइ खाने भाँडो बनाउने, पेसा बनाउने यी राजनीतिक दललाई लगेर हाल्छ हो। त्यो मुसहर बस्तीमा गएर त्यहाँभित्र गएर रवि लामिछानेलाई भोट हाल्दैनौँ, हामी अर्कैलाई हाल्छौँ भन्नुहोस् त, त्यो मुसहर बस्तीका मान्छे सबै उठेर तपाईँलाई मार्ला फेरि। त्यो पनि विचार गर्नुहोस्। चितवनमा रविकैलाई त्यहाँ 12 दिनसम्म हिरासतमा राख्दाखेरि लाखौँ जनता सडकमा उत्रेका होइन, त्यो बिर्सिनुभयो महोदय। कुरा मात्र काट्न आउँदो रहेछ तपाईँहरूलाई, तर राम्रो पक्षहरू तपाईँ भन्नै सक्नुहुन्न, बोल्नै सक्नुहुन्न। सुनिल केसीको के कमी कमजोरी छ त्यो भन्दै हिँड्ने, राम्रो कुरा भन्दै नभन्ने। हिजो बालेनमा पनि त्यही भयो, ऱ्यापर हो नि यो, ऱ्यापर भनिदिने, इन्जिनियर भएको चाहिँ भन्दैन, सिभिल इन्जिनियर भनिदिनु पर्दैन। सिभिल इन्जिनियरको काम भनेको के हो? ऊ पढेर बुझेर इन्जिनियर बनेर हिजो कुनै ठाउँमा भूकम्पमा म थिएँ भने कुनै ठाउँमा बालेनजी हुनुहुन्थ्यो, हामी त्यसरी काम गरिरहेका थियौँ, त्यसरी सहकार्य गरिरहेका थियौँ। अनि सिभिल इन्जिनियर चाहिँ नभनिदिनु। हेर्नुहोस् त यहाँ फटाइहरू, यो ऱ्यापर हो नि, यो ऱ्यापरले जस्तो पाए त्यस्तै गीत गाउँछ, ट्यापे गीत गाउँछ त्यो भनिदिने, सिभिल इन्जिनियर चाहिँ भन्न छोडिदिने। हाम्रो समाज यस्तो छ।
त्यसैले गर्दाखेरि समग्रमा राम्रो मानिसलाई हामीले सपोर्ट र साथ दिन सक्यौँ भने यो जो जोले अहिले फटाइ गरेर, जो जोले अहिले खसाल्न खोजेर, जो जोले लगेर खाल्टोमा हाल्न खोजेका छन् नि, यिनीहरूकै टोल बन्ने हो, यिनीहरूकै समाज बन्ने हो, समग्रमा यो देश बन्ने हो। यो देश बन्यो भने समग्रमा हामी पनि बन्ने हो। अरू विकसित देशमा भएको त्यही हो, देश बन्छ, जनता पनि आफसे आफ बन्छ। हाम्रो त पहिला यहाँ जनतालाई अगाडि बढाएर देश बनाउँछ भने जनतालाई अगाडि बढ्नै दिँदैनन् बा, जहाँ पनि भर्याङ हाल्न खोजेको छ, जहाँ पनि लडाउन खोजेको छ। त्यो हिसाबले गर्दाखेरि यस्तो कुराहरूमा मैले त तपाईँलाई पहिला पनि भनेको थिएँ, रवि लामिछानेको मैले त मेरो घरमा फोटो पनि धेरै ठुलो बनाएर फ्रेम, तपाईँ मेरो कोठामै इन्टरभ्यू लिनुभएको छ, हाम्रो प्रकाश सरले लिनुभएको छ, मेरो त कोठामै ठुलो फ्रेम छ। म हिजो चितवनमा पर्दाखेरि पनि तपाईँको 4 दिन चितवन गएर सपोर्ट र साथ दिएको हो, काठमाडौँको आन्दोलनमा पनि सपोर्ट र साथ दिएको हो। बालेनजीको लागि त म झन्डै 2 हप्ता कन्टिन्यू 100देखिबाट 200 जति मिडियाको बिचमा मैले बोलेको छु बालेनजीलाई गर्नुपर्छ भनेर। म पार्टीभन्दा माथि उठेर सपोर्ट र साथ दिएँ, अरू पार्टीहरूले गर्न सकेनन्। अहिले पनि रविजीको बारेमा पनि यसरी बोलिरहेको छु। त्यसैले गर्दाखेरि राम्रो मानिसहरूलाई भोलि गलत कतै मबाट भयो भने पनि मलाई पनि सम्झाइदिनुपर्छ। मान्छे हो, 32 गुणले लक्षण कोही पनि हुँदैन। अरू पनि कसैको गलत भयो भने ती तपाईँको गल्ती कमी कमजोरी यहाँ चाहिँ सच्चिनुहोस् है भनेर हामीले अगाडि बढाउन सक्यो भने यो राष्ट्रलाई फाइदा हुन्छ।
सुनिल सर, तपाईँले भनिसक्नुभयो कि यी गणतन्त्रवादी र राष्ट्रवादीहरूको विकल्पमा रवि लामिछाने उदाए भन्ने किसिमले उदाए, स्वतन्त्रहरूलाई पनि समेटेर उदाए।
स्वतन्त्र पनि छ त्यहाँ,
अब त्यसो भएपछि त रवि लामिछाने त ठुलो पार्टी बन्ने भयो, यहाँ त धेरैलाई झट्का लाग्ने भयो नि,
रक्सी नखाइकन अब कति रक्सी नखाइकन कति नेता त सुत्नै नसक्ने भइसक्यो।
हो र?
हिजो केशव स्थापितले हार्दा जस्तो भइसक्यो क्या। के भन्नुहुन्थ्यो भने केशव स्थापितले एउटा हेरेको थिएँ मैले र अरूसँग पनि मैले बुझेको, हेर्नुहोस् महोदय, पत्रकार महोदय, हाम्रो 40,000 त सक्रिय सदस्य काठमाडौँ महानगरपालिकामा छ भन्थ्यो, बिचरा 30,000 पनि ल्याएन। सक्रिय सदस्यले आधाले पनि भोट हाल्दैन हेर्नुहोस् है। अनि यस्तो भ्रम लिएर हिँडेका छन्। मैले हेरेको थिएँ त्यो, तपाईँलाई म लिङ्क पनि पठाइदिन सक्छु र म त्यो पब्लिस पनि गर्न सक्छु, मसँग त्यो रेकर्डेडै छ, मैले राखेको छु, मेरै साथीले इन्टरभ्यू लिनुभएको छ। हेरेँ, मलाई अचम्म लाग्यो, 40,000 42,000 सक्रिय सदस्य भन्ने चाहिँ बिचरा 30,000 आएको छैन, 12-15 हजार भोट आएन सक्रिय सदस्यको। त्यो भोट कहाँ गयो भन्नुहोस् त? अब यिनीहरू भ्रममा परेर हुन्छ, यिनीहरूले जे मन लाग्यो त्यही बोलेर हुन्छ। जनता जागिसके, जनता उठिसके, जनता बिउजिसके, किन बालेन शाहलाई रोजेको भन्नुहोस् त? धरानबाट हर्क साम्पाङलाई किन रोजेको भन्नुहोस् त? सपोर्ट साथ किन दिएको? यिनीहरूले केही पनि गरेनन्, काम गरेनन्। अब नयाँ उदाउनु पर्यो। रवि लामिछाने पनि यी राजनीतिक दलमा भएका मानिसले केही गरेन भनेर तपाईँको आउनुभएको होइन, नत्र भए अरूले राम्रो काम गरिदिएको भए रवि लामिछाने त पत्रकार गरेर ग्यालेक्सी खोलिरहनु भएको थियो, त्यहीँ काम गर्नुहुन्थ्यो। म मेरो आफ्नो काम गर्थेँ, सरकारलाई ट्याक्स तिर्थेँ। बालेन चाहिँ सिभिल इन्जिनियर हुन्थ्यो, आफ्नै काम गर्नुहुन्थ्यो, ऱ्याप गाउनुहुन्थ्यो, पप गाउनुहुन्थ्यो, हिपहप गाउनुहुन्थ्यो, उहाँको त्यो रुचिको विषय हो। एउटा सानो ट्याटो हान्यो भने यो ट्याटो हान्ने बित्तिकै पहिले ट्यापेको सङ्केत दिने, कस्तो समाज हो हाम्रो, बुझ्नु छैन, जान्नु छैन, हाम्रो समाज त यस्तोतिर गएको छ नि त। त्यसैले गर्दाखेरि अब ती मानिसले धेरै ठाउँबाट यी राजनीतिक दलबाट वाक्कदिक्क भइसकेपछि विकल्पको रूपमा चाहे तपाईँका रवि लामिछाने, चाहे तपाईँका बालेन शाह, चाहे तपाईँका हर्क साम्पाङ, अब दुईबाट कतै मेरो नाम आयो भने पनि तपाईँ आश्चर्य नमान्नु होला। त्यसरी पनि अगाडि सपोर्ट साथ मलाई भनिरहेका छन्, तर त्यो बारेमा म सोच्दैछु, होमवर्क गर्दैछु।
सुनिल सर, जुन रूपमा अहिले कतिपय शीर्ष नेताहरूले भन्नुभएको छ फेसबुकको फलोवरहरू भोट हाल्दैनन्, सामाजिक सञ्जालको चर्चाले भोट हाल,
त्यो त बालेनलाई त्यही भन्नुभएको थियो नि, तर भोट आयो त फेरि हेर्नुहोस् न, हर्क साम्पाङलाई पनि त्यही भन्नुभएको थियो, क्या राम्रो भोट आयो क्या फेरि, आधीभन्दा बढीले पहिले जित गणना भइरहेको छ, गणना हुनुभन्दा अगाडि नै जित्यो हेर्नुहोस् न। यो उदाहरण त त्यहीँ छ नि। हाम्रै म आफै काठमाडौँको स्थानीय हामीले गरेनौँ, देखाइदिउँ त, म जस्तो राम्रो प्रुफ प्रमाणित अरू कोही हुन्छ? भोट हाल्ने मै होइन भनेको मतलब हाम्रै टिम होइन, हामी यहाँभित्रका होइन, हामीले देखाएनौँ, गरेनौँ, सपोर्ट दिएनौँ।
अब देशभरिबाट देखाउनुहुन्छ, ठ्याक्कै भनिदिनु, देशभरिबाट अब देखाउँदा
देशभरिबाट यदि साँच्चीकै देश बनाउने हो, राष्ट्र बनाउने हो, देशको लागि समृद्धि गर्ने हो, विकास गर्ने हो भने यी पुराना जो नेताहरूले देशको राजनीतिलाई कमाइ खाने भाँडो र पेसा बनाएका छन् नि, यिनीहरूको विरुद्धमा लागेन भने त देशै लगेर खाल्टोमा हाल्ने भइसक्यो यिनीहरूले।
अब त्यसो भए यो चोटि चाहिँ देशबाट बढाइदिन्छ नि ठुला पार्टी पनि नि।
बढाइदिनु पऱ्यो नि। अनि हामी जस्ता मान्छेलाई चाहिँ यो हिजो काङ्ग्रेसले है यसलाई यहाँ टिकट दिन के अरे मन्त्रीको पद रवि लामिछानेले मागेको थियो, त्यही भएर त्यो दिएन भनेर यो सब हावा हो, सब झुटो, नदेखेको कुरा सबै झुटो।
हो, त्यो पनि हल्ला चल्यो है सुनिल सर, त्यो रवि लामिछानेलाई मन्त्रीको अफर आयो अरे, सत्य होइन?
प्रमाण कसले लिएर प्रमाण ल्याएर देखाएको छ तपाईँलाई? कसैले? तपाईँलाई मैले भनेको होइन, फोटोसहित देखाएको होइन, त्यो काङ्ग्रेसको तपाईँको गगन थापाको र के अरे रवि लामिछानेको फोटो।
होइन, उहाँले भाग पाउनु भएन त्यसैले छुट्टिएर हिँड्नुभयो भनिदिए।
ए बाबा, भन्नलाई त जे भन्दैन नि भयो नि। अब हामी भोलि जितेर दिन्छौँ, यिनीहरूको बोली बन्द हुन्छ, अनि यिनीहरू बिचरा दारू नखाइकन सुत्न सक्दैन, अनि सपनामा जे देख्छन् अनि विपनामा त्यही बरबराउँदै हिँड्छन् यिनीहरू। अब यिनीहरू चाहिँ त्योभन्दा बढ्दो विकल्प के छ?
अनि सुनिल सर, यस्तो किसिमको आरोप कसरी किन लाग्यो होला
सुन्नुहोस् न, बालेनजीले जितेपछि यिनीहरूको होस हवास उडिसक्यो क्या।
हो र भने?
काठमाडौँको महानगरपालिका यार तपाईँको यार सहेलजी, काठमाडौँ जस्तो महानगरपालिकाबाट बालेनजीले जितिसकेपछि होस हवास उडेन। एमाले काङ्ग्रेस बाहेक तपाईँको त्यो राष्ट्रिय सभा गिरेर बाहिर आजभन्दा 5 वर्षको स्थानीय चुनावमा त्यो राष्ट्रिय सभा गृह बाहिर काङ्ग्रेस र एमालेको मात्र मान्छे हुन्थ्यो। तपाईँले आफैले देख्नुभयो, तपाईँले कति रिपोर्टिङ गर्नुभयो, तपाईँहरू सबैले गर्नुभयो। त्यो बाहिर तपाईँले बालेनजीको बाहेक अरू मान्छे देख्नुभयो?
देखिएन। योचोटि त भागाभाग भयो, अरूको त
बिहानदेखि बेलुकासम्म 12 बजीसम्म आँधी हुरी तुफान आउँदाखेरि पनि त्यही देख्नु भएन हो।
पुरै पानीको वर्षा आइरहेको थियो मुसलधारे, तर पनि त्यहाँ नाराजुले चलिरहेको थियो।
त्यो हिसाब नाराज चल्यो। त्यो हिसाबले गर्दाखेरि तपाईँको यिनीहरू आत्तिए, यिनीहरू झस्किए, यिनीहरू तर्सिए, यिनीहरूको सातो गयो। त्यो बच्चाले त्यो सानो सानो बाल्यकालमा त्यो सानो बच्चाहरूले जोगिदिएपछि सातो जान्छ नि, यिनीहरूको त्यस्तै सातो गयो। अब के बोलेको नि थाहा छैन, के भनेको नि थाहा छैन। एकछिनमा एमालेमा जान्छ भनिरहेको छ, एकछिनमा काङ्ग्रेसमा जान्छ भनेको छ, एकछिनमा मन्त्री नपाइसकेपछि त्यो वाद विवाद टुङ्गियो भनिरहेको छ, देखेको छैन, गरेको छैन।
मन्त्री नपाएर छुट्टियो भन्थ्यो।
बालेनजीको कतिवटा आरोप लगायो भन्नुहोस् त, एउटाले ल्याएर प्रमाणित गर्न सके त?
बालेनलाई त अमेरिकी एजेन्ट पनि भन्यो, सकेन।
त्यो त प्रुभ गर्न सके त? कसैले ल्याउन सकेन नि। अब भनाइको पछाडि लागेर त हुँदैन। त्यसैले गर्दाखेरि समग्रमा जताबाट घुमाएर कुरा गरे पनि हामीले यिनीहरूलाई दिने जवाब भनेको कामबाट हो, जितेर हो। जनताले सपोर्ट र साथ दिन्छन्, जनता त्यसरी नै आएका छन्। यी राजनीतिक दलबाट अब वाक्क भइसके।
अब त्यसो भए रवि लामिछानेको स्वतन्त्र पार्टीले देशभरिबाट अत्याधिक मत ल्याउँछ, समानुपाती मत।
अब यो कुरामाथि कस्तो हुन्छ भने तपाईँको रविजीको टिमबाट राम्रो राम्रो मानिसले पहिला टिकट पाउनुपर्छ।
तपाईँ त छलफलमै हुनुहुन्छ नि, कस्तो मान्छेले टिकट पाउँदैन तपाईँलाई थाहा होला।
त्यही त राम्रो मानिसलाई अगाडि बढाउन सक्यो भने अब गेम खेल्दाखेरि एक दुई ठाउँमा हार्न पनि सकिन्छ। यत्रो 77वटा जिल्ला छ, त्यसमा प्रदेश छ, विभिन्न छ, दुई चारवटा 5-10 वटामा हार्ने अरू ठाउँमा सफलता लिने भनेको पनि ठुलो कुरा हो। किनभने यो त पहिलो पार्टी हो नि त। जति आउँछ त्यतिबाट खुसी भएर अर्कोचोटि पनि त चुनाव हुन्छ नि, त्यसलाई त बढाउँदै लाने हो नि त। सबै ठाउँबाट एकैचोटि जितिन्छ भन्ने कुरो पनि होइन, सबैलाई हराइन्छ भन्ने कुरो पनि होइन, तर जति ठाउँबाट जितिन्छ राम्रो मत लिएर आएर अगाडि बढेर भोलि त्यो ठाउँबाट जितेर गइसकेपछि त्यही ठाउँमा राम्रो काम गरिसकेपछि त अर्कोचोटिबाट झन् बढ्दै जान्छ नि त।
सुनिल सर, यहाँ त चमत्कार भइरहेछ। तपाईँले अस्ति खोलेको पार्टी 5 लाख सदस्य भइसक्यो अरे, सूचना आइसक्यो, हेर्नु त 5 लाख सदस्य त आइसक्यो।
अब तपाईँले 5 लाख सदस्य भनिदिनु भयो। अब यो मिडियाबाट हेरेर कतिजना पार्टीका मान्छेहरूलाई अब थाल खाउँ कि भात खाउँ हुने भयो, अब यहाँ अब डर हुने भयो।
अनि तपाईँलाई त फेरि एकदिनभित्रको डाटा पनि थाहा छ
अनि 2 महिना दुई के अरे खोलेको 10 दिन भएको छैन, 5 लाख भनेर आइसकेपछि अब अर्को 1-2 महिना चुनावसम्म मङ्सिरमा 5 महिना बाँकी छ। अनि सबैभन्दा ठुलो अहिले अरूले 8 लाख 10 लाख भनेका छन्, अनि 15-20 लाख रुपियाँ पुग्न थाल्यो भने त अनि यिनीहरू हार्ट एट्याक हुँदैन बिचरा। त्यस्तो नभनिदिनुहोस् यार तपाईँले,
होइन? यो त सूचना आइसक्यो नि सुनिल सर, उहाँको आधिकारिक पेजबाट।
त्यो त सूचना आयो नभनिदिनुहोस् क्या, हार्ट एट्याक होला मान्छेलाई भने क्या। अनि यो कुरा गरेर हिँड्नेलाई हार्ट एट्याक हुँदैन त, लडाउन खोज्नेलाई हार्ट एट्याक हुँदैन त। यो काङ्ग्रेसको गगन थापासँग गोप्य वार्ता भनेर खुल्ला मञ्च बाहिरको फोटो राख्नेलाई नि तपाईँको गाह्रो हुँदैन भने ढल्छन् यिनीहरू। अनि ढल्न त भएन नि। हामी त के अरे हिंसा हत्यामा तपाईँको कोही लडोस् कोही मरोस् भनेर सोच्ने मान्छे त होइन नि त।
होइन सुनिल सर, तपाईँहरू त बिस्तारै बिस्तारै मार्न चाहनुहुन्छ के हो, एकैचोटि हार्ट एट्याकमा त।
मार्ने होइन, तपाईँको राम्रो मानिसहरू अगाडि आउनुपर्छ, साथ लिनुपर्छ, राम्रो मान्छेहरूले नेतृत्व लिनुपर्छ, भूमिका लिनुपर्छ, सरकारमा हुनुपर्छ। जहिले पनि हाम्रा मानिसले पाए, तपाईँले देख्नुभयो सरकार कसले चलाइरहेको छ। शेरबहादुर देउवाको बुढीले पश्चिममा गएर मलेसिया जाने कतिजना हुनुहुन्छ, काङ्ग्रेसले नजितेको ठाउँमा हामी बजेटै पठाउँदैनौँ भन्नुभयो। उहाँले बोल्ने हो कि त्यो कुरा अर्कोले बोल्ने शुद्ध पनि थाहा छैन। देशको अवस्था यो छ। त्यसैले गर्दाखेरि यिनीहरूलाई राम्रो जवाब दिनको लागि जसरी त्यो मैले हेरेको थिएँ सहेलजी, हेर्नुहोस् संसारमा काहीँ पनि स्थानीय चुनावमा जसरी 5 दलीय गठबन्धन नेपालमा भयो नि, तपाईँको विदेशमा यस्तो 5 दलीय गठबन्धन कहीँ हुँदैन रहेछ। यो निर्वाचन आयोग विपरीत हो, नियम विपरीत हो, तर यहाँ हुन्छ। त्यसैले गर्दा यिनीहरूले जे गरे पनि हुने। अनि यिनीहरूको एकचोटि ब्यालेट खाली गरौँ न, तर्सोस् न यिनीहरू। ओहो चुनाव भनेको त अब युवातिर गएछ है, अब त युवालाई अगाडि बढाउनु पर्ने। 70-75 वर्षको मान्छे हामी युवा नेता भन्दै हिँड्छन्, अनि हामी के दुधे बालक हो त? सानो बच्चा त होइन होला हामी, युवा त हामी होला नि त। हाम्रै अपमान भइरहेछ हेर्नुहोस् नि। शेरबहादुर देउवा म युवा नेता भनिदिने, अर्को एउटा आउने म युवा नेता भनिदिने, केपी ओली म युवा नेता भनिदिने, सबै युवा नेता भन्ने। अनि हामी त के हो भन्नुहोस् त? यहाँ त युवा भनेको कति वर्षदेखि कति वर्ष हुन्छ भन्ने नै यहाँ थाहा हुनु छोड्यो क्या। त्यसैले गर्दा यिनीहरूले जे पनि गरेर हिँडेका छन्, जसरी देशमा एमसिसी, तपाईँको ती एसबिपी जसरी स्टेट पार्टनरसिप प्रोग्रामदेखि लिएर विभिन्न वाद विवाद भइरहेको छ, अहिले आर्मीको पनि वाद विवाद यसरी आइरहेको छ। तपाईँको न्यायपालिका, व्यवस्थापालिका, कार्यपालिकादेखि लिएर हरेक ठाउँ अस्तव्यस्त बनाएको छ। त्यसैले गर्दाखेरि सबैलाई समग्रमा राम्रो काम गरेर अगाडि बढौँ भनेर म त एउटा कुरामा पनि जोडेको छु। तपाईँले देख्नुभयो हिजो एउटा भिडियो पनि हालेको थिएँ, सबै ठाउँतिर फोन गर्दै जहाँ जहाँ खाल्टाखुल्टी छ पूर्वाधार एम्बुलेन्सलाई बोलाएर त्यो खाल्टाखुल्टी पुऱ्याएर पिच गर्ने काममा पनि म नेतृत्वको भूमिका लिएर अगाडि बढिरहेको छ। हामीले दिने भनेको रिजल्ट हो। अब बुद्धनगरमा गऱ्यौँ, कोटेश्वरमा गर्छौँ, विभिन्न ठाउँमा गऱ्यौँ, आज हाँडी गाउँको कुराहरू अगाडि आइरहेको छ। त्यसै जाँदै मान्छेले ओहो हिजोसम्म यो 5 वर्षमै खाल्टाखुल्टी हुन्थ्यो, आउन पाएको छैन, खाल्टाखुल्टी पुरेर पिच भइसक्यो। अब त्यो जनताले हेर्छ, जनताले छुट्याउँछ। अब त्यहाँ गएर कसैले एमाले, काङ्ग्रेस, माओवादीले जतिसुकै पैसा दिए पनि उनीहरूको बिचरा पैसा दिए खाइदिन्छ, भोट लगेर अर्कैतिर हालिदिन्छन्।
त्यसैले गर्दाखेरि अब यिनीहरूले यो हामीले एउटा कुरा तिनीहरूलाई के सिकायो भने पैसा खर्च गरेर पनि यिनीहरू डराउँछन् के, पैसा खर्च त गर्ने, पैसा लगेर दियो भोट अर्कैतिर जान्छ।
होइन, योचोटि बालेन शाहको विरुद्धमा लगभग करोडौँ खर्च भयो तर खेर गयो भन्यो कि
बिचरा सक्दै सकेन नि, करोडौँ मात्र होइन धेरै करोड खर्च भयो साहिलजी, करोड कहाँ 1-2 करोडले मान्छ र, विभिन्न करोड खर्च भयो।
खर्च भयो तर व्यर्थ गयो,
तर त्यो करोड बिचरा यस्तो नि त, त्यो करबाट जनताले खाइदिएको, हाम्रै करको पैसा खाएको हो नि त उनीहरूले, अनि जनताले खाइँदा के बिग्रियो त?
असुल गरे।
यिनीहरूले दिन्छन् भने खाइदिने हो।
सुन्नु सर, अब ठ्याक्कै बताइदिनुहोस्, रवि लामिछानेलाई धेरैजसो जनताहरूले चाहेका छन् प्रत्यक्ष अबको आउने योभन्दा पछि भयो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको रूपमा रवि लामिछाने देख्न चाहेका छन्, यो सम्भव छ?
सबैजनाले सपोर्ट र साथ दियो भने असम्भव भनेको राजनीतिमा केही पनि हुँदैन। यहाँ दुई ठाउँबाट हारेको मान्छे त सुन्नुहोस् न, दुई ठाउँबाट हारेको मान्छे त प्रधानमन्त्री हुने देशमा भोलि मत ल्याएर जितेर अगाडि बढिसकेपछि प्रधानमन्त्री नहुने भन्ने कुरै हुँदैन।
त्यसो भए 20 वर्ष कति वर्ष कुर्नुपर्छ जनताले?
त्यसमा धेरै वर्ष कुर्नु पर्दैन।
जनताले कति वर्ष कुर्नुपर्छ ल?
अब जनताले सपोर्ट र साथ दिन्छन्, उहाँले त्यो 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 जनताको मन जित्नु भएको छ।
अब त्यसो भए जनता
तपाईँ अब साँच्चीकै भन्नुहोस् त ल मलाई एउटा कुरा, रवि लामिछानेलाई भोलि घर दैलो कार्यक्रम त्यस्तो व्यापक गर्नुपर्छ, अरू जस्तो नचिनेको मान्छे हो र बरु मलाई गर्नुपर्छ, यथार्थ कुरा बोल्ने मान्छे हो क्या म। धेरैले चिन्दैनन्, नचिन्ने कुरामा चिन्न त चिन्छन्, अति काम छ किन दुई नम्बर क्षेत्रमा नाङ्ले भारेसम्म, नाङ्ले भारे साँखुको मान्छे सबैले त मलाई चिन्दैनन्, रवि लामिछानेलाई त्यो मान्छेले चिन्दैनन्। धेरै घर दैलो कार्यक्रम पनि गर्नुपर्छ। 2 करोड 91 लाख जनतामा लगभग लगभग 2-4 लाखले बाहेक सबैले चिन्छन् होइन। त्यो एउटा उहाँको प्लस पोइन्ट हो। त्यो कसरी भन्दाखेरि हिजोको दिनमा तपाईँको खाडी मुलुकमा गएर आफै गएर हुन्छ कि, तपाईँको मान्छे बोलाएर हुन्छ कि, तपाईँको काम गरेर हुन्छ कि, तपाईँको मसुर बस्ती बनाएर हुन्छ कि, जस्तै तपाईँहरूको त्यो के अरे कालीकोटमाथि हस्टेल बनाएर हुन्छ कि, विभिन्न गरेर मन जितिसकेको मान्छे हो।
काम गरेको देखाए, हस्पिटल बनाएर हुन्छ।
यस्तो मान्छे चाहिँ आउनुपर्छ अगाडि फ्रन्टमा भन्ने कुरा हाम्रो पनि हो। तर काम गर्दै गइसकेपछि भोलि कमी कमजोरी गर्नुभयो, कुनै गल्ती भयो भने मान्छे 32 गुणले लक्षण कोही पनि हुँदैन। कमी कमजोरी गर्नुभयो भने त्यो मानिसले अगाडि नै राखेर यो कमी कमजोरीबाट चाहिँ सिक्नुपर्छ, बुझ्नुपर्छ। जस्तै मैले तपाईँको कमी कमजोरी भएर तपाईँलाई भनिदिएँ भने तपाईँ रिसाउने होइन। सुनिलजीले चाहिँ मेरो गल्ती कमजोरी मलाई भनिदिनु भयो भने कमसेकम म सच्चिन पाउँछु। तपाईँले मेरो गल्ती कमी कमजोरी भनिदिनु म सच्चिन पाउँछु। हामीले राम्रो कामको तारिफ पनि गर्नुपर्छ र काहीँ गलत कमी कमजोरी भने भनिदिनु पनि पर्छ सम्बन्धित मान्छेलाई, यो चाहिँ गल्ती कमी कमजोरी भयो, यसरी गयो भने भोलि बिग्रिन्छ। लङ लास्टिङ राजनीति पहिलाको जस्तो छैन, जनताहरू वाच एन्ड सीमा छन्, हेरिरहेका छन्, तुरुन्तै एक्सनमा आइहाल्छन् जनता। बालनजीलाई त्यो एक्सनमा आउनु बित्तिकै तुरुन्तै भोट दिएको होइन। त्यसैले गर्दाखेरि यस्तो कुराहरूबाट जस्तै उठाउने कुराहरूमा त्यो मानिस कस्तो मानिस छ, त्यो मानिसले साँच्चीकै त्यहाँ भोट सङ्कलन गर्न सक्छ कि सक्दैन, आम मानिसको मन जित्न सक्छ कि सक्दैन, समाजमा त्यो मान्छेले योगदान पुर्याएको छ कि छैन, समाजमा दिनदुखी गरिबलाई काम पर्दाखेरि जस्तै हिजो कोरोनामा हामीले जसरी राहत बाँड्थ्यौँ, भूकम्पमा जसरी गाउँमा गएर हामीले घर बनाउनुदेखि लिएर राहत बाँडाउनुदेखि लिएर स्वास्थ्य उपचार गर्नेदेखि लिएर, किनभने त्यो त जनतासँग प्रत्यक्ष गएर जोडिएको कुरा हो नि त। तपाईँले मेरो टोलतिर गएर सुनिलजीलाई त भोट दिन्न, सुनिलजी खराब भनेर एकचोटि बोल्नुहोस् त, मेरोमा सेक्युरिटी साइरन बजिहाल्छ टोलभरि नै पुरै। त्यसरी मेरो घरमा सेक्युरिटी साइरनको तपाईँको कोड नम्बर राखेको छ। भन्न खोजेको म गलत होइन भने त थाहा छ नि त। त्यो चाहिँ आफूले छवि बनाउने हो। कमी कमजोर त मेरो पनि छ। समाजसेवा गर्दाखेरि आज मलाई कसैले चामल ल्याइदिनु भन्ने ठाउँमा म भोलि पुगेँ होला, पर्सि पुगेँ होला, धेरै ठाउँबाट फोन आउँथ्यो। कमी कमजोरी मेरो पनि हुन्छ, तर यस्तो कुराबाट सिकेर बुझेर अगाडि जान सक्यो भने यो रिजल्ट हासिल भइन्छ। यो हासिल गर्न नसक्ने कुरा होइन, तर उठ्ने मान्छेहरू पनि र जो जो अगाडि बढ्ने मानिसहरू यसको बारेमा चाहिँ तपाईँको एकदम भलाकुसारी गरेर नआत्तिकन नभनिकन, किनभने हामीसँग लट्स अफ टाइम।
सुन्नु सर, तपाईँ जस्तो बौद्धिक मान्छे हामीलाई चाहिन्छ भनेर तपाईँलाई पनि आह्वान गरेको हामीले सूचना पाएका छौँ, के सत्य हो?
म अब सुन, म यसको बारेमा होमवर्क गर्दै यस्तो नि सहिलजी, यस्तो कुरामा हतारेर मैले तपाईँहरू जस्तो लोकप्रिय मिडियाबाट बोल्दै भने सुन्नुहोस् न, एकछिनको लागि मभन्दा राम्रो मान्छे आयो भने मैले छोड्ने कि नछोड्ने, मेरो समाज बनाउने कि नबनाउने, मभन्दा हरेक कुराले ऊ क्यापेबल छ भने मैले छोड्ने कि नछोड्ने, अनि म पनि त्यही पहिलाकै पार्टीको जस्ता लिसो टाँसे जस्तो टाँसेर त हुँदैन नि त।
छातीमा हात राखेर ठिक्क भन्नु होइन, होमवर्क होइन, ठ्याक्कै भनिदिनुहोस्, अफर त आएको छ नि।
मभन्दा राम्रो मान्छे आयो भने म अगाडि पनि बढ्छु, मभन्दा राम्रो मान्छे आयो भने म त्यसलाई छोड्छु पनि, सपोर्ट र साथ पनि दिन्छु। मभन्दा कमजोर आएर राजनीतिलाई हिजोको जस्तै कमाइ खाने भाँडो बनाउने पेसा आउने भने त्यसलाई कहाँ छोड्छु त म, त्यसको विरुद्धमा त उठ्छु नि। म त त्यो बोकेर हिँडेको मान्छे, अहिले हामी क्षेत्र नम्बर 2 मै छौँ। म त त्यसरी बुझेर राजनीति बुझेर हिँडेको मान्छे, सबै ठाउँबाट त्यसरी बुझ्दियो भने साँच्चीकै देश राम्रो हुन्छ। म यहाँ त घमण्ड गरेर मभन्दा शक्तिशाली कोही छैन, मभन्दा ठुलो कोही छैन, अघि तपाईँले कोही प्रेस सल्लाहकारको जस्तो नाम ल्याएको मै नै हो ठुलो भनेर जाने त्यस्ता कुरा बोकेर हिँड्नु त देश त खाल्टोमा जान्छ।
सुन्नु सर, आज सुन्नु सर, आज तपाईँले गोप्य कुरा खोल्नुपर्ने हुन्छ, किनकि तपाईँ चाहिँ मिटिङमा बसिसकेको मान्छे। धुर्मु सुन्तली, राजेश समाज, विजय शाहजी अनि लगायतका यी जो समाजमा गयो कुलमान घिसिङलाई पनि ल्याउने कुरा चलिरहेछ भने
होइन मेरो होइन धेरैजनासँग छलफल भइसकेको छ, त्यो आधिकारिक भएको छैन, छलफल सबैसँग जो अगाडि बढिरहेको छ।
कुलमान घिसिङ सहित आउँदैछन् भन्ने सुनिएको छ।
होइन धेरै उहाँको धेरैजनासँग
सन्दुक रोहित, महावीर पुन सहितलाई चाहिँ आह्वान गरेका छन् सल्लाहकारमा।
आह्वान गरेर अब त्यो मध्येमा कोही बस्नुहुन्छ होला, कोही अब पछि बस्नुहुन्छ होला, कोहीले टाइम लिनुहुन्छ होला, कसैले सोच्नुहुन्छ होला।
यस्ता राम्रा मान्छे आयो भने कसले सुन्दैन भने
त्यही त होइन, जो जाने हो उसले पनि त सोध्छ नि त एकचोटि त। त्यसैले गर्दाखेरि उहाँहरू भनेको देशको एउटा खम्बा हो, देशले चिनिसकेको मान्छे हो, one of the hero of Nepal. जति तपाईँले नाम लिनुभयो, सन्दीप पुरोहित भनेको चान्चुने मान्छे हो, एसियाको टप डक्टर हो। तपाईँको महावीर पुन भनेको सरकारले केही गरेको छैन, आफ्नै बलबुतामा तपाईँको यत्रा कामहरू गरेर ड्रोनबाट औषधि गाउँ गाउँमा पुऱ्याउनुहुन्छ। यस्ता मानिसहरू पार्टीमा ल्याउन सक्नु भनेको त्यो पार्टीको हाइट त कहाँ पुग्छ कहाँ पुग्छ नि, अरू पार्टी मान्छेहरू सबै बिर्सिन्छन्,
त्यस्तो पार्टीको त सदस्य हुन पाउँदा पनि गौरव।
गर्व लाग्छ मान्छेलाई। त्यो हिसाबले गर्दा यस्तो मानिसहरूलाई ल्याउनको लागि अगाडि बढाउनुपर्छ, साथ दिनुपर्छ।
त्यसो छलफल चलिसकेको छ सुनिल सर।
छलफल चलेको छ, अब सपोर्ट र साथ त्यसको बारेमा उहाँहरू पनि होमवर्क गृह कार्य गरेर अगाडि बढ्दै हुनुहुन्छ।
अब देशको सबैभन्दा शक्तिशाली पार्टी र स्वच्छ इमान्दार पार्टी भन्छ रवि लामिछानेले बनाउँछन्।
त्यो बन्नुपर्छ। त्यो बन्नु भनेको हाम्रो लागि फाइदा हो, समग्र देशको लागि फाइदा हो, देशको जनताको लागि फाइदा हो, 2 करोड 91 लाख जनताको लागि फाइदा हो। उहाँहरू जस्तो राम्रो मान्छे सबैजना ठाउँमा जानुभयो भने हाम्रा जुन विदेशमा भएका अल्पत्र परेका, जुन विदेशमा खाडी मुलुकमा गएर जसरी त्यो घाम पसिनामा 50-60 डिग्रीमा काम गरिरहेको त्यो युवाहरूले ल्याएर यहाँ रोजगारी खोल्न सक्नु, आविष्कार केन्द्र नयाँ नयाँ आविष्कार गर्नु, बनाउनु गर्नु भनेको त त्यो धेरै खुसीको कुरा हो नि। त्यसैले गर्दा यस्ता मानिसहरू राजनीतिमा आउनुपर्छ, आएका पनि छन्, सुरुवाती भइसक्यो।
अब त्यसो भए
बालेनजी आउनुभयो, हर्कजी आउनुभयो, म कहिले राजनीतिमा नलागेको मानिस हेर्नुहोस्, मलाई जसरी अहिलेको हिसाबमा है एकदमै ठुलो पार्टीले बुझ्नुभयो खेलकुद बिहाको उपाध्यक्ष मलाई दिएको थियो, तर म गइनँ। म व्यक्तिगत मलाई बन्नुपर्ने छैन, मलाई समग्रमा म आफ्नो खुट्टामा आफै उभिएको मान्छे हो। मलाई कसैले राजनीतिमा गएर यो दिन्छ त्यो दिन्छ भनेर म लोभ परेर जाने मान्छे पनि म होइन। हामीले हेर्ने भनेको समग्रमा देशको लागि काम गर्छ कि गर्दैन, हाम्रो देशको युवाको लागि काम गर्छ कि गर्दैन, हामीले सोच्ने कुरा त्यो हो। त्यसैले गर्दाखेरि समग्रमा अब 2 नम्बरबाट म पनि आफ्नो नामहरू आइरहेको छ, मलाई सबैले भनिरहेका छन् तपाईँ उठ्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। बुढाबुढी बाआमाले अघि बिहान फोन गरेर इन्द्रजीदेखि लिएर बिहान सुनिलजी तपाईँको फोन नम्बर पत्ता लगाएँ, तपाईँलाई भेटेँ, तपाईँको फोन नम्बर पत्ता लगाएर तपाईँसँग कुरा गरेँ, हामी त अब कसैलाई भोट दिँदैनौँ, तपाईँ मात्रै हेरेको छु उठिदिनुहोस् है भनेर। त्यो त हामीले मन जितेको हो नि त, त्यो त हामीलाई त मान्छेले सपोर्ट साथ दिएको हो नि त। हामीले गलत गर्दैनौँ भने मानिसलाई थाहा छ नि त। यही ठाउँ यो गाउँ बस्तीमा त हरेक दुःखमा गएर साथ दिएको छु नि त। रातको 11 बजे 12 बजे पानी झमझम परेको बेला होस्, भूकम्पको बेला होस्, कोरोनाको बेला होस्, चाहे अरू विभिन्न सेक्टरमा गरेका छौँ नि त। मैले भन्न खोजेको आम मानिसको मन जितिसकेपछि अब मैले मन जितेको मानिसमा तपाईँ एमाले काङ्ग्रेस माओवादीको गएर त्यो सुनिललाई नगर्नुहोस् हामीलाई गर्नुहोस् भनेर उहाँले तपाईँलाई हुन्छ हुन्छ त्यो भनिदिनुहुन्छ, तर भोट त दिन्छन् नि त हामीलाई। हामीले त्यो समाज त बनाएका छौँ नि त सहेलजी, त्यतिसम्म इज्जत त कमाएका छौँ नि, बुझ्नुभयो। यो लाइनमा हिँड्नुहोस् मसँग, मेरो नाम लिएर मात्र यो सबै पसलमा एक दुईवटा बाइक मलाई एकछिन त्यो लुगा लिनु छ है भनेर मैले सबै पसलबाट एक एकवटा यो 2-4 दिनपछि म दिन्छु है भनेर हिँडे पनि सुनिलजी ओके भन्छन्। किनभने त्यो चिजमा मैले विश्वास कमाइसकेको, यसले नचाहिने काम गर्दैन, यसले झुट बोल्दैन, यसले आम मानिसको मन जितेको छ, जसलाई पर्दाखेरि सपोर्ट र साथ दिन्छ भनेका छन्। त्यसैले गर्दा यस्ता राम्रा मानिसहरू सबै ठाउँबाट आउन सक्यो भने त समग्रमा तपाईँको त राष्ट्रको कल्याण हुन्छ, देशको कल्याण हुन्छ। देश बन्नु भनेको त समग्रमा हामीलाई फाइदा होइन, हामीलाई राम्रो होइन। त्यसरी हामी अगाडि बढ्न सक्नुपर्छ।
हजुर, अब हामी करिब अन्तिम अन्तिममा छौँ सुनिल सर। हामीले लगभग लामो बहस गऱ्यौँ, अब अलि टुङ्ग्यौँ।
लामो भयो,
अन्तिममा तपाईँलाई हेरिराख्नु भएको आम दर्शकहरूलाई जसले विकास चाहेका छन्, छिटोभन्दा छिटो देशको विकास होस्, हामीले विदेश जानु नपरोस्, त्यो किसिमको अपेक्षा राखेका छन् रवि लामिछाने अर्थात् नयाँ पार्टीमाथि, तपाईँ उहाँहरूलाई के आश्वस्त गर्न चाहनुहुन्छ?
अब धेरै लामो कुरा म भन्न चाहदिनँ, एकदम छोटो कुरा छ। यो बुझ्नेले श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिट भनिन्छ नेपालीमा, थ्रेट उखान। जहिले पनि देश हाम्रालाई दिँदाखेरि यो अवस्थामा पुग्यो। अब जो जोले यो मङ्सिरमा जुन चाहिँ चुनाव हुँदैछ, सङ्घको र त्यो तपाईँको संसदीय दलको चुनाव र तपाईँको प्रतिनिधि सभा, जस्तै प्रतिनिधि सभाको र प्रदेशको जसरी चुनाव हुँदैछ, यो चुनावमा तपाईँहरूले हाम्रो मानिस होइन राम्रो मानिस छान्नुहोस्, देशको भलो हुन्छ।
हस्, thank you so much महत्त्वपूर्ण समयको लागि।
हस्, धेरै धेरै धन्यवाद। Thank you so much.